जिप छिरिङ लामा शेर्पा, जसको नाम नै काफी छ, एक महान समाजसेवी, सफल निर्माण व्यवसायी, परोपकारी राजनीतिज्ञ, एक उदाहरणीय माननीय। पिता तेङिमा शेर्पा र माता दाडोमा शेर्पाका छोरा जिप छिरिङ लामाको जन्म दोलखा जिल्लाको साबिक स्यामा गा.वि.स, हालको परिवर्तित जिरी नगरपालिका वाडा नम्बर 1 मा विक्रम सम्वत 2012 साल भाद्र महिनाको 11 गते भएको हो। नेपाली कांग्रेसका सांसद जिप छिरिङ लामाले आफ्नो गृह जिल्ला दोलखा लगायत मुलुकका विभिन्न गाउँठाउँमा समाजसेवा मार्फत अतुलनीय योगदान दिएका छन्। सांसद लामाले विद्यालय, गुम्बा, मठ-मन्दिर, स्वास्थ्य चौकी, बाटोघाटो निर्माण लगायत धेरै शीर्षकमा धेरै नै आर्थिक सहयोग गरेका छन्। लामो समयदेखि निस्वार्थ भावले समाजसेवा गर्दै आएका मनकारी सांसद लामाले पछिल्लो चरणमा तेङिमा-दाडोमा लामा स्मृति प्रतिष्ठान मार्फत सामाजिक सेवाको परियोजनाहरू सञ्चालन गरिरहेका छन्। सांसद लामाले आफ्ना माता र पिताका नाममा तेङिमा-दाडोमा लामा स्मृति प्रतिष्ठान 2074 सालमा स्थापना गरेको हो। स्वास्थ्य सेवामा सांसद लामाको महत्त्वपूर्ण योगदान। प्रतिष्ठान मार्फत नेपाली कांग्रेसका नेता एवं समाजसेवी सङ्घीय सांसद जिप छिरिङ लामाले दोलखाका 9वटै स्थानीय तहलाई एक एक थान एम्बुलेन्स सहित 2वटा शव वाहन वितरण गरिसकेको छ। सामाजिक काममा लामो समयदेखि सहयोग गर्दै आएका सांसद लामाले दोलखाली नागरिकहरूको स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै 2 शव वाहन र 9वटा एम्बुलेन्स सहयोग गरेको हो। जिल्लाका दुई ठूला सहरहरूलाई लक्षित गरी भीमेश्वर नगरपालिका र जिरी नगरपालिकालाई एक एकवटा शव वाहन समेत उपलब्ध गराएको छ। दोलखा जिल्लाका सबै स्थानीय तहमा यसरी पुर्याइएका एम्बुलेन्सहरू सरकारी सेतो प्लेटमा चल्ने गरी यसको व्यवस्थापन र सञ्चालन स्थानीय तहहरूले नै गरिरहेका छन्। स्रोत साधन विहीन स्थानीय तहका लागि यस प्रकारको सहयोग उपलब्ध गराउने मनकारी नेता तथा सांसद लामा नै पहिलो समाजसेवी हो। सङ्घीयता कार्यान्वयनका लागि स्थानीय तहलाई स्रोत साधनपूर्ण बनाउनु अनिवार्य हुन्छ। तर सरकारले स्थानीय तह तथा वडाहरूको कार्यालय भवन लगायतका भौतिक पूर्वाधारहरू नै जोहो गर्न नसकेका बेला सांसद लामाले उपलब्ध गराएको एम्बुलेन्सले गाउँ गाउँका जनतालाई समयमै बिरामीको उपचार गर्न नपाउने समस्याबाट मुक्ति मिलेको छ। सरकारले विकास र समृद्धिका सपनाहरूलाई कागजी घोषणामा सीमित राखिरहेका बेला एकजना माननीयले उदार हृदयले यसरी माता पिताको स्मृतिमा खोलेको संस्था मार्फत दूर दराजका गाउँका जनतालाई बिना भेदभाव समान रूपले एम्बुलेन्स सेवा मार्फत परोपकारी काम गर्नु साँच्चै उदाहरणीय योगदान हो। नेताले भाषण होइन, काम गरे जन जनको मन छुन सकिन्छ भन्ने उदाहरण पनि हो यो सांसद लामाको दान कर्म। त्यसो त गाउँका जनताका लागि देशमा जुन तन्त्र आए पनि, जुन व्यवस्था आए पनि एम्बुलेन्स ठुलै रहर र सपना थियो, तर अब भने यथार्थ भएको छ। यसबाट स्थानीय जनता तथा जनताका प्रतिनिधिलाई सुविधा थपिँदा खुसी र हर्षको पनि सीमा छैन।
जिप छिरिङ लामाज्यू तेङिमा-दाडोमा फाउन्डेसनका अध्यक्ष हुनुहुन्छ। उहाँले आज केही सहयोग गरिराख्नु भएको छ। यो कुनै नौलो भएन, धेरै सहयोग जिल्लावासीको लागि सामाजिक सेवामा उहाँले गर्दै आउनुभएको निरन्तरताको एउटा आजको एउटा अंश हो। त्यसका प्रति उहाँ हाम्रो नगरवासी हुनुहुन्छ। जिरी नगरपालिका वडा नम्बर 1 को नगरवासीले यत्रो ठुलो दान गर्नुभएकोमा मलाई गर्व महसुस भएको छ, गौरव महसुस भएको छ। त्यो प्रतिष्ठानका प्रति र प्रतिष्ठानका अध्यक्ष आदरणीय जिप छिरिङ लामाका प्रति सिङ्गो जिरी नगरपालिका नगरवासीको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले प्राप्त गर्दै लागेको एम्बुलेन्स योभन्दा अगाडि 1 नम्बर वडामा हामीले प्राप्त गरिसकेका छौँ। अनि मैले उहाँलाई निवेदन गरेँ, एउटा अस्पतालको दुईटै एम्बुलेन्स, जिल्ला अस्पताल भन्छ, धेरै बिरामीहरू आउँछन्, एम्बुलेन्स पुरानो भइसक्यो भनेपछि उहाँले एउटा फेरि अस्पतालको लागि नयाँ एम्बुलेन्स दिनुभयो। सबभन्दा पीडा जिरी अस्पतालमा धेरै पोस्टमार्टमका बिरामी, पोस्टमार्टमको केसहरू आउने, तर सब वाहन नहुँदाखेरि अत्यन्तै ठुलो पीडा थियो। त्यो पनि मैले उहाँलाई वास्तविकता निवेदन गरेपछि सब वाहन प्राप्त गर्यौँ। हामीले प्राप्त गरेको दुईटै सब वाहन र एम्बुलेन्स अत्यन्तै कुशलताका साथ, अत्यन्तै मेहनतका साथ र जतनका साथ त्यसलाई सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गर्दै आदरणीय नेता जिप छिरिङ लामाजीको सुस्वास्थ्य दीर्घायु, उहाँको परिवारको सुस्वास्थ्य दीर्घायु र अझ उन्नति प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म उहाँलाई मैले यो प्राप्त गरेको एउटा खादा अर्पण गर्न चाहन्छु र मैले दुई शब्द यहाँ बोल्ने अवसर दिनुभयो, हार्दिक अभिवादन व्यक्त गर्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
र नगरपालिकाका प्रमुखज्यूलाई म निवेदन गर्न चाहन्छु, नेपालको जय भन्दा सबै खुसी नै हुन्छन् है, के हो?
धन त धेरैले कमाउँछन् तर कमाएर सँगै लिएर जाँदैनन्। जसले धन कमाएर पनि समाजसेवा गर्छन् त्यस्ता व्यक्तिहरू समाजका लागि प्रेरणादायी हुने गर्दछन्। त्यसै गरी हाम्रो आदरणीय दाइ जिप छिरिङ लामा, जसले यो सामाजिक सेवामा अभिप्रेरित भएर जुन काम गर्नुभएको छ, म यसका लागि भीमेश्वर नगरपालिकाको तर्फबाट हार्दिक हार्दिक नमन गर्न चाहन्छु र उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। जुन अत्यन्तै सराहनीय सामाजिक रूपान्तरणका लागि जुन काम गर्नुभएको छ, वास्तवमा यस्ता मनका धनीहरूले नै समाजलाई रूपान्तरित गर्ने हो। त्यस भएको हुनाले म उहाँलाई फेरि पनि नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यस्ता कार्यका लागि उहाँको मन सदैव लागिराखोस्। र मलाई त के लाग्छ भने यो चाहिँ धन भनेको मुठी बाँधेर राख्यो भने आउँदा नि आउँदैन, जाँदा नि जाँदैन, हात खुल्ला गर्यो भने आउँछ पनि जान्छ पनि।
एक दिन हामी यो संसार सबै छोडेर जानुपर्छ। हामी एक दिन यो संसार छोडेर जानुपर्छ। हामीले यो के अरे जन्म भएपछि एक दिन मर्ने सबैको पक्का छ। त्यसले मर्दाखेरि कुन हिसाबले मर्छन् त? कोही दुर्घटना भएर मर्छन्, कोही समयमा उपचार नभएर मर्छन्, कोही चाहिँ नि के अरे टाइममा चाहिँ तपाईँ हस्पिटल नपुऱ्याएर मर्न सक्छन्। विभिन्न किसिमको चाहिँ हाम्रो मरण हुन्छ। जन्मिसकेपछि हामी काम गर्दै जाँदा, व्यवसाय गर्दै जाँदा अनि विभिन्न किसिमको घटनाहरू हुनसक्छ। र अझ दोलखा जिल्लाको हाम्रो भौगोलिक हिसाबले चाहिँ यहाँ पहाड हिमाल चाहिँ भएको क्षेत्र, त्यस कारणले गर्दाखेरि चाहिँ यो जिल्लामा चाहिँ एकदमै चाहिँ हाम्रा चाहिँ भौगोलिक कारणले र बाटोघाटोको कारणले पनि यो क्षेत्र चाहिँ एकदम जोखिम छ। त्यो जोखिम भयो भने कोही बिरामी भयो, कोही चाहिँ तपाईँको चाहिँ अब चाहिँ घटना भयो, कोही दुर्घटना भयो भने तपाईँको समयमा एम्बुलेन्स नपाउने। मैले सुने हिजो 72मा भूकम्प आउँदाखेरि धेरै मान्छेहरू घाइते भयो। कतिपय मान्छे समयमा हस्पिटल पुऱ्याउन नसकेर समयमा चाहिँ के अरे एम्बुलेन्स नपाएर पनि मृत्यु भएका खबरहरू आए। त्यसले गर्दा हाम्रो यो चाहिँ जोखिमहरूलाई, यस्ता जोखिमहरूलाई चाहिँ हामीले समयमै सचेत गराउने, हामीले साधन स्रोतहरू चाहिँ के अरे सुरक्षित राख्ने भयो भनेदेखि चाहिँ नि मान्छेहरूको ज्यानलाई चाहिँ सकेसम्म जोगाउन सकिन्छ, उपचार गर्न सकिन्छ, बचाउन सकिन्छ भन्ने हेतुले चाहिँ मैले यो मेरो बुवा आमाको नाममा प्रतिष्ठान खोलेर यो मैले अस्ति पुसमा 5वटा मैले काठमाडौँमा हस्तान्तरण गरेँ। त्यो बेला अलिक म मेरो स्वास्थ्य पनि ठिक थिएन। अब अहिले चाहिँ यहाँ चाहिँ नि अब मेरो खास गरी चाहिँ यो गाउँपालिका नगरपालिकालाई एम्बुलेन्स मात्र हो, तर धेरै साथीहरूले चाहिँ नि अब जिरीमा पनि यो सपानको समस्या भयो, अब दोलखा पनि यहाँ चाहिँ नि चेरकोटमा समस्या भयो भन्ने मैले दुईवटा सपान थपेँ र म आज यहाँ सबैको अगाडि हस्तान्तरण भएको छ, सबैको चाहिँ नि के अरे रोबरमा यो चाहिँ हाजिर भएको छ। म एउटा के अनुरोध गर्न चाहन्छु भने यसमा कुनै पनि पूर्वाग्रही नराखिकन सबैलाई सेवा दिनु हाम्रो कर्तव्य हो। हामीले कसै धन हुनेले के अरे यस्तै एम्बुलेन्स दिला, भोलि कुनै समस्या के अरे सहयोग गर्लान्, तर धन नहुनेले पनि मानदेखि सहयोग गर्ने। अब हामीले दियौँ, जस्तो मैले मेरो प्रतिष्ठानमा दिउँ, अब यहाँ चाहिँ गाउँपालिका नगरपालिका अब चाहिँ तपाईँको चाहिँ के अरे हस्पिटललाई दिउँ, अब यहाँहरूले सञ्चालन गर्ने बेला सबैलाई निष्पक्ष रूपमा पीडितहरूलाई छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो सम्बन्धित हस्पिटलमा सम्बन्धित ठाउँमा पुऱ्याएर चाहिँ नि बिरामीहरूलाई, घाइतेहरूलाई उपचार गरेर बचाउने चाहिँ मन सबैले राख्नुहोस्। म यही चाहिँ अनुरोध गर्न चाहन्छु। र सबै चाहिँ राजनीतिक पार्टीका साथीहरू, मैले कसै कुनै राजनीतिक पार्टीमा मैले यो चाहिँ तपाईँको पूर्वाग्रही रूपमा यहाँ म प्रस्तुत हुन्न, म हुँदा पनि हुन्न, आज पनि छैन, भोलि पनि हुन्न, मेरो त्यो छैन। मैले विशुद्ध सामाजिक हिसाबले सामाजिक क्षेत्रमा तपाईँको यो चाहिँ एम्बुलेन्स दिएको छु। किनभने राजनीतिक हिसाबले हो भने त मेयर अर्कै पार्टीको, अब दुइटै मेयर अर्कै पार्टीको, अब गाउँपालिका अध्यक्ष अर्कै पार्टीको, होइन? त्यसैले मैले त्यो हेरेको छैन। यहाँहरूलाई म चाहिँ यो प्रतिष्ठानले जिम्मा दिएपछि यो चाहिँ राम्रोसँग निष्पक्ष रूपमा सञ्चालन गर्नुहोस्, मर्मत गर्नुहोस्। म चाहिँ यहाँ चालकहरूलाई पनि झारसिन नखाने, चुरोट बिडी नखाने, होइन, राम्रोसँग चाहिँ तब चाहिँ चालकले पनि तपाईँको चाहिँ ड्राइभरले पनि त्यो पनि सेवै हो। उसले दुई पैसा तलब खाएर पनि राम्रो चाहिँ तपाईँको चाहिँ बिरामीलाई टाइममा पुऱ्याउने, अनि तपाईँको चाहिँ राम्रोसँग स्याहार सफार गर्ने हो भने त्यो पनि सेवै हो। ड्राइभर के अरे चलाउनेले पनि पैसा हाल्नु पर्छ, के अरे लगानी गर्नै पर्छ छैन, त्यो सेवा गर्ने हो। त्यो सेवा गर्ने सबै त सेवा हरेक किसिमको हुन्छ। कसैले पैसा दिएर आउँछ, कसैले नदिएर आउँछ, कसैले सेवा गरेर आउँछ, होइन, कसैले मनदेखि मन वचन कर्म भन्ने सेवा हो, होइन। त्यसैले चाहिँ हामीले दिएर मात्रै सेवा हुने होइन कि हुनेले दिने, नहुने तपाईँको चाहिँ सहयोग गर्ने।
माननीयको कामहरू धेरै वर्षौँदेखि सुनिरहेको छु। विशेषतः मेरो माइती जिल्ला दोलखा भीमेश्वर नगरपालिकामा उहाँले गर्नुभएको जस्तो प्राचीन सम्पदाहरूलाई संरक्षण गर्नको लागि जति पनि योगदान दिनुभएको छ त्यो पनि अतुलनीय नै छ। समाजमा धेरैले सम्पत्ति आर्जन गर्छ, पैसा आर्जन गर्छ, तर सबैको मन बुद्ध मन हुँदैन, जस्तो कि हाम्रो माननीयज्यूको छ। उहाँले अरूको दुःखलाई पनि आफ्नै दुःख मानेर जुन किसिमको समाजमा सेवा गर्नुभएको छ त्यसको लागि म अहिले फेरि पनि धन्यवाद दिन चाहन्छु। त्यसै अब हामी डाक्टरहरूले दिनमा सयौँ बिरामीहरू देख्छौँ। बुद्धले भन्नुभएको छ दुःख छ, दुःखको कारण छ र त्यसको समाधान पनि छ। हामीले सयौँ बिरामीहरू देख्छौँ जो दुःख पाएर आउनुभएको हुन्छ, त्यसको कारण खोज्छौँ, उपचार गर्छौँ, तर सबै उपचार जिल्ला अस्पताल जिरीमा नहुँदाखेरि चाहिँ नि जीवन उपयोगी भनेकै एम्बुलेन्स हो र यो एम्बुलेन्स आज माननीयबाट प्राप्त भएको छ। त्यसै गरी हामीले मृत्युलाई जति पनि टाढा राख्न खोजे पनि मृत्यु पनि सत्य नै छ। त्यो मृत्युपछि सद्गत गर्नको लागि ठाउँमा पुर्याउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ जिरी नगरपालिकामा धेरै समस्याहरू देखेको थिएँ, जसको लागि मैले एउटा शववाहन पनि कल्पना गरेको थिएँ। तर यो शववाहन आज मेरो कल्पना चाहिँ पूर्ण रूप लियो, जसको लागि म माननीयप्रति नमन गर्न चाहन्छु। यो एम्बुलेन्स र शववाहन प्राप्त गर्नमा जिरी नगरपालिकाका व्यक्तित्व सोनाम शेर्पाज्यूको पनि ठुलो योगदान छ, जसलाई म सोनाम दाई भनेर सम्बोधन गर्न चाहन्छु। यस कार्यक्रममा म उहाँलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अस्पतालको तर्फबाट फेरि पनि माननीयज्यू हाम्रो जिप छिरिङ लामाज्यूलाई एम्बुलेन्स र शववाहनको लागि धन्यवाद दिँदै आजको मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
गौरीशङ्कर गाउँपालिका दोलखाको दूरदराजमा रहे तापनि साँच्चै विगतदेखि नै यो एउटा जनताले आफ्ना समस्याहरू जति झेलिरहेको छ, जहाँ दोलखामा विगतमै यो प्रतिष्ठानले एम्बुलेन्स बाँडिरहँदा गौरीशङ्कर गाउँपालिका पनि यो आशाको मा रहेको थियो र आजै हामीलाई यो साधन प्राप्त गर्दा धेरै गौरीशङ्करवासीहरू हामी स्वास्थ्यको क्षेत्रमा पछाडि परे पनि अब स्वास्थ्यको पहुँच पुग्नेछ भनेर खुसी हुनुभएको छ। त्यो मानेमा म प्रतिष्ठानलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यस्तो राम्रो कार्यमा फलानी गर्नुभएकोमा प्रतिष्ठानप्रति सङ्घीय मान्य जिप्सी लामाप्रति म गौरीशङ्कर गाउँपालिकालाई हार्दिक शुभकामना व्यक्त गर्दै मेरो छोटो मत दिइरहेको छु। धन्यवाद।
यो एम्बुलेन्स र शव वाहन हस्तान्तरण गरेर दोलखा जिल्लाका जनताहरूलाई एउटा सेवा दिने जुन काम गर्नुभयो, त्यसको लागि म उहाँलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। एम्बुलेन्स त धेरै ठाउँमा छ, तर शव वाहन चाहिँ धेरै ठाउँमा छैन। शव वाहनले धेरै पीडा थियो, कसैले लान नमान्ने, कसैले महँगो लिने। यो अवस्थामा निर्बाध रूपमा कुनै शव घाटसम्म लानु पर्यो भने अब काम दिनुभयो।
यो असाध्यै असल काम भएको छ। जिप छिरिङ दाइले धेरै सामाजिक सेवाहरू गर्नुभएको छ। यस्तो सामाजिक सेवा गर्नलाई उहाँलाई झन् बुद्ध भगवान्ले झन् प्रेरणा दिउन्, आशीर्वाद दिउन्, मेरो शुभकामना छ। र यस्तै जिप छिरिङ लामाले जस्तै धेरैले पैसा कमाएपछि धेरैले सामाजिक क्षेत्रमा लगानी गरिदिएदेखि गरिब दुखीहरूले अझ सेवा पाउँथे।
बचाएर र उहाँले दोलखा जिल्लामा यत्रो के अरे काम गरिरहेका छन्। त्यो मध्ये नभए अघि अर्को कङ्ग्रेसको सभापति भने जस्तो भूकम्पमा उहाँले प्रत्येक व्यक्ति 15-15 हजारमा दिनुभयो। भूकम्पमा त्यति कुनै भूकम्पमा उहाँले सहयोग गर्नुभएको छ। अहिले पनि दुई पल्ट गरेर त सानसानो कुरो त होइन।
र म यहाँहरूलाई निवेदन गरौँ, यो बिल बुक र हामीले फुल इन्सुरेन्स गरेका छौँ। यो संस्थाले यो गाडीको फुल इन्सुरेन्स गरिदिएको कुरा पनि यहाँहरूसँग म निवेदन गर्न चाहन्छु। र यी बिल बुक लगायतका कागजातहरू, इन्सुरेन्सको कागजात समेत हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सांसद लामा एकजना उदाहरणीय माननीय जसले गौरी शङ्करको काखमा अवस्थित प्राकृतिक रूपले अति सुन्दर दोलखाका उच्च हिमालीदेखि समतल वा भिराला पाखा पखेराका सबै गाउँहरूलाई एम्बुलेन्सको माध्यमबाट एउटै डोरीमा उन्ने काम गरेका छन्। सांसद लामाले प्रतिनिधि सभामा प्राकृतिक प्रकोपका पीडितहरूको अवस्थाको बारेमा सरकार र सदनको ध्यानाकर्षण गर्नुको साथै आफ्नै निजी खर्चमा राहत पनि प्रदान गरे।
सामान्य सभामुखज्यू, दोलखा जिल्ला कालिन्चोक गाउँपालिका वडा 5 का लाबेलाङ रानीबास गट्टे खोलाले बाढी पहिरो गएर त्यहाँका चाहिँ 405 जना परिवारहरू विस्थापित भएको छ र यो जमिन कुनै काम नलाग्ने छैन। त्यसो हुनाले सरकारले छिटोभन्दा छिटो त्यो जमिनलाई त्यहाँ बसोबास गर्ने बासिन्दाहरूलाई चाहिँ अन्त चाहिँ सार्नुपर्ने परिस्थिति छ र 15 घर चाहिँ अहिले चाहिँ सबै व्यवस्थित के अरे विस्थापित भएको छ। त्यसलाई सरकारले छिटोभन्दा छिटो व्यवस्थित गरोस् भन्ने म माग राख्न चाहन्छु।
प्रशस्तै दान गर्न सक्ने दानवीर सांसद लामाले 2072-73 को भूकम्पबाट मृत्यु भएका दोलखा जिल्लाका 174 परिवारलाई पनि आर्थिक सहयोग गरिसकेको छ भने दोलखाको कालिन्चोक गाउँपालिका 5 लापिलाङका 150 परिवारलाई चामल, दाल, नुन र तेल जस्ता खाद्य सामग्री वितरण गरेका छन्। जिरी नगरपालिका वडा नम्बर 1 मेताङ्गेमा खानेपानीको लागि पाइप, ओर्गेन सेडुप दर्ग्यालिङ गुम्बा, ङग्युर सामतेन छोलिङ गुम्बा, पाङलेमु मणि गुम्बाको पुनर्निर्माणमा आर्थिक सहयोग गर्नुका साथै पुम्पा स्टोन पार्कमा सार्वजनिक हल र सो हलमा 220 थान कुर्सी, पुम्पामा शिवको मूर्ति र गजुरको स्थापना सांसद लामाको आर्थिक सहयोगमा निर्माण सम्पन्न भएको छ। जिरीमा सामाजिक सेवा केन्द्र जिरी, भीमबहादुर तामाङ स्मृति प्रतिष्ठानको निर्माणमा सहयोग, बौद्धतार छोर्तेनको निर्माणमा सहयोग र जिरी स्पोर्ट्स क्लबको जग्गामा अन्तिम दाह संस्कार गरे पश्चात काजक्रिया गर्न ट्रस्टको हल निर्माणमा सांसद लामाबाट आर्थिक सहयोग भएको देखिन्छ। मुलुकलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने गरी विश्व रेकर्ड कायम गर्ने गरी केटु हिमाल आरोहण गर्ने कीर्तिमानी आरोहीहरूलाई पनि सांसद लामाले आफ्नो व्यक्तिगत तर्फबाट आर्थिक सहयोग गर्नुका साथै सांसद लामाको पहलबाट 1 लाख नगद र प्रमाणपत्र नेपाल सरकारको तर्फबाट उपलब्ध गर्ने गराउने व्यवस्था समेत भएको छ। देशैभरका विभिन्न रोगबाट पीडित भएका, असहाय, आर्थिक अभावले उपचार गर्न कठिनाई भएका, आगो लागि पीडित, बाढी पहिरो पीडित, भूकम्प पीडित जस्ता दीन दुखीहरूलाई जिप छिरिङ लामाले ठूलो सङ्ख्यामा सहयोग गरेका छन्। जिरीमा प्रहरी चौकी निर्माणमा सहयोग, त्यस्तै जिल्लाका विभिन्न स्थानमा दाह संस्कार गर्ने घाटहरूमा आवश्यक पूर्वाधार निर्माणका लागि पैसा, सिमेन्ट सामग्री जस्ता उनले सहयोग गरेका छन्। दोलखाको चरीकोटमा नेपाली काङ्ग्रेसको पार्टी कार्यालयका लागि जग्गा खरिद र निर्माणमा आर्थिक सहयोग गर्नुका साथै रामेछाप, सिन्धुली, डडेलधुरा, सल्यान, सोलुखुम्बु लगायत विभिन्न जिल्लामा काङ्ग्रेसको पार्टी कार्यालय निर्माणमा सांसद लामाले आर्थिक सहयोग गरेका छन्। यसरी विभिन्न जिल्लामा पार्टी कार्यालय निर्माणमा सहयोग गरेका लामाले पार्टीको केन्द्रीय कार्यालय निर्माणमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। रामशरण महतको संयोजकत्वमा रहेको समितिमा रहेर उनले साथ, सहयोग र समय खर्चेका छन्। सामाजिक सङ्घ संस्थाहरूको भवन निर्माणमा पनि सांसद लामाले निकै ठुलो आर्थिक सहयोग गरेको पाइन्छ। उनै नेपाली कांग्रेसका सांसद जिप छिरिङ लामा यतिखेर नेपाली कांग्रेसको 14औं महाधिवेशनलाई लक्षित गरी आफ्ना गतिविधिहरू सञ्चालन गरिरहेका छन्। सांसद लामाले 2 मङ्सिरमा काठमाडौँको महाराजगञ्जमा सम्पर्क कार्यालय स्थापना गरी केन्द्रीय सदस्यमा उम्मेदवारी दिने घोषणा गरेका छन्। उम्मेदवारी घोषणाका क्रममा पनि सांसद लामाले मुगु जिल्लामा आगोलागी भएर 21 घर पूर्ण रूपमा जलेर ध्वस्त भई घरबास गुमाएका 22 परिवारलाई 1 मङ्सिरमा काङ्ग्रेस मुगुका जिल्ला सभापति ऐनबहादुर साई मार्फत 1,50,000 रुपैयाँ आर्थिक सहयोग गरेको जानकारी दिँदै आगामी दिनमा पनि बाढी पहिरो लगायत विभिन्न पीडितहरूलाई सहयोग गर्ने प्रतिबद्धता जाहेर गरे।
अस्तिको दिन मुगुमा चाहिँ नि 22 घर जल्यो। मैले हिजो त्यहाँ 1,50,000 चाहिँ नि रात त्यहाँका चाहिँ सभापति ऐनबहादुर मार्फत 1,50,000 रात पठाइदिएँ। र यस्तै गरेर विभिन्न क्षेत्रमा विभिन्न ठाउँमा बाढी पहिरो अनेक घटनाहरूलाई मैले चाहिँ हरेक ठाउँमा सहयोग गरेका छौँ, भोलि पनि गर्नेछौँ।
नमस्कार। हामी यो अग्निबाट चाहिँ पीडित जो सबै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यहाँ हामीलाई केही राहतहरू प्राप्त भएको छ। यही सिलसिलामा चाहिँ म धेरै कुरा भूमिका नराखी बादी हाम्रो यो नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य मान्य जिप छिरिङ लामाद्वारा चाहिँ 1,50,000 रुपियाँ नगद दिनुभएको छ। त्यो हजुरहरूलाई हामी नगद यो आयोजक चाहिँ यो नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति मार्फत उहाँले पठाउनु भएको थियो। त्यो रकम चाहिँ हामी यहाँ उहाँहरूले जसरी जसरी दिने भन्नुभएको छ उहाँले, त्यसै अनुसार तपाईँहरूले हामी यहाँ दिइदिन्छौँ।
पार्टीलाई विधान अनुसार सञ्चालन गर्न, विभागहरूको गठन गरी देशैभर क्रियाशील गर्न गराउन, पार्टीलाई स्थानीय निकायदेखि सङ्घसम्म जित सुनिश्चित गराउने जस्ता एजेन्डा लिएर उनी अहिले महाधिवेशनमा उत्रिएका छन्। 2064मा पहिलो पटक सभासद बनेका लामा दुई पटक सांसद र दुई पटक पार्टीको केन्द्रीय समितिमा केन्द्रीय सदस्य भएको अनुभव छ। निर्माण व्यवसायीहरूको छाता सङ्गठन नेपाल निर्माण व्यवसायी महासङ्घको पूर्व अध्यक्ष समेत रहेका सांसद लामा 14औं महाधिवेशनमा जित्ने आधार बलियो भएको नेताको रूपमा रहेको काङ्ग्रेस वृत्तमा चर्चा छ। सांसद लामाको राजनीतिक यात्रा 2036 सालबाट सुरु भएको देखिन्छ। काङ्ग्रेसको 10औं महाधिवेशनमा पार्टीबाट मनोनित केन्द्रीय सदस्य र 11औं महाधिवेशनमा निर्वाचित केन्द्रीय सदस्य भएका नेता लामा 12औं र 13औं महाधिवेशनमा झिनो मतले पराजित भएको देखिन्छ। 2056 सालको मध्यवर्ती निर्वाचनमा मध्यमाञ्चलबाट राष्ट्रिय सभाको उम्मेद्वार बनेका लामा अहिले 14औं महाधिवेशनलाई सफलतापूर्वक सम्पन्न गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्। महाधिवेशन सम्पन्न गर्नको लागि सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की संयोजक रहेको अत्यन्तै महत्त्वपूर्ण विभाग आर्थिक समितिको सदस्यको रूपमा उनी क्रियाशील छन्। सङ्घीय सांसद लामाले देशको सीमा भारतले मिचेको विषय, नेपाली भूमि भारतबाट फिर्ता लिनुपर्ने कुरा, ज्येष्ठ नागरिकको हक अधिकार र सुविधाका विषयमा सदनमा आवाज उठाएर सरकारको ध्यानाकर्षण गर्ने गरेको देखिन्छ।
नेपालको जमिन चाहिँ इन्डियामा के अरे दार्चुलाको लिपुले चाहिँ इन्डियामा पर्यो नेपालको जमिन भनेर सरकारले नक्सा प्रकाशित गर्यो र यहाँ सबै राजनीतिक पार्टीले यहाँ एक मतले सर्वसहमतले पास पनि गर्यो। सरकारले लोगो पनि हामी सबै मान्यले लोगो पनि बाँड्यौँ, तर जग्गा जमिन कहिले फिर्ता आउँछ? म सभामुखमा त सरकारलाई चाहिँ सोध्न चाहन्छु। हामी लोगो मात्र लाएर हिँड्ने कि जमिन चाहिँ अर्काको देशमा राख्ने अनि लोगो चाहिँ हामी लाएर हिँड्ने, यो कतिको चाहिँ सन्दर्भ होला? र परराष्ट्र मन्त्री चाहिँ भारत भ्रमणमा जाँदाखेरि त्यो कुरा उठाउँदाखेरि भारत सरकारले त्यो सुन्नु पनि चाहेन। भनेपछि त्यो जमिन कहिले फिर्ता आउँछ? हामीले लोगो मात्र लाएर हिँड्ने कि जमिन हामी फिर्ता आउँछ? म यो सोध्न चाहन्छु। धन्यवाद। अब अर्को कुरा चाहिँ यो ज्येष्ठ नागरिकको भत्ता चाहिँ 65 वर्ष कायम गर्नु पर्यो। हामीहरू यहाँ बसेको त कतिपय बिरामीबाट औषधि उपचार गर्छ, पहाडमा बस्ने चाहिँ ज्येष्ठ नागरिकले चाहिँ उपचार कहाँबाट पाउँछ? त्यसले गर्दा 65 वर्षबाट चाहिँ वृद्ध भत्ता दिने व्यवस्था गर्नु पर्यो। र मैले यो कुरा अस्ति पनि उठाएँ र भूकम्प पीडितलाई पाउने जुन अनुदान हो त्यो समयमा दियोस् र भूकम्प पीडित भएका भूकम्पहरूको चाहिँ घर निर्माणका लागि चाहिँ छिटोभन्दा छिटो चाहिँ यसलाई सम्पन्न गर्नेतिर सरकारको ध्यान जाओस्। र अहिले चाहिँ त मसान्तभित्र सबै जिल्लामा चाहिँ त्यो कार्यालय हटाउने भन्ने जुन कुरा आएको छ, त्यो हटायो भनेदेखि चाहिँ कर्मचारीहरू कहाँ व्यवस्थित गर्ने र भूकम्प पीडितहरू अझ झन् पीडित भएर बस्नेछन् भन्ने मलाई लाग्छ। त्यो कुरामा चाहिँ सरकारको ध्यान जाओस्। धन्यवाद।
उनले गरिब दिनदुखी उत्पीडितका कुरा पनि सदनमा जोडतोडले उठाउने गरेका छन्। मनकारी, दानवीर, परोपकारी, विकासप्रेमी सांसद लामालाई आम काङ्ग्रेसी कार्यकर्ता र नेताहरूले मत दिएर विजयी गराई केन्द्रीय नेतृत्वमा पुर्याउनबाट किन चुक्ने?